भिएफएक्सहरू यस्तो राम्रो थियो है, एकदम क्लिन अनि रियलवाला के, अनि अति नै मन पर्यो मलाई।
सबसे दामी फिल्म अहिलेसम्मको मैले हेरेँ जतिको।
रेटै गर्नु मिल्दैन क्या, फिल्म यस्तो राम्रो छ।
अनलिमिटेड।
राम्रो छ।
उए
यो मुभी चाहिँ एकदम राम्रो छ, हेर्नुपर्छ।
जार भनेर के रहेछ त, मान्छेलाई थाहा नै छैन जार भनेको के हो होइन। अब यस्तो जारको विषयमा बुझ्न पाइयो। त्यो बेलामा के हुन्थ्यो राणाकालीन समाज उसो के भन्छ त्यो सुशासन हुँदाखेरि कसरी गरिन्थ्यो भन्ने कुरालाई चाहिँ के भन्छ भन्दाखेरि प्रस्फुटन गरिएको छ।
दामी फिल्म, दामी।
हजुर पनि जार बन्ने हो।
नमस्कार, रिदम अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्णमा आज हामी न्यु रोड स्थित रञ्जना सिनेप्लेक्समा आइपुगेका छौँ, जहाँ आज जार चलचित्र, जहाँ चाहिँ अनुप विक्रम शाही, सौगात मल्ल र गीताञ्जलीजीको एकदमै बेजोड अभिनय रहेको छ र आजको मुभी कस्तो थियो भनेर चाहिँ रिभ्यू लिनका लागि आएको छौँ र दर्शकहरूको रिभ्यू कस्तो रहन्छ हेरौँ।
मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
हजुरको शुभ नाम?
स्मृति।
स्मृति, कस्तो लाग्यो आजको मुभी?
राम्रो थियो।
के मन पर्यो हजुरलाई?
सबै राम्रो लाग्यो।
अनि कसको एक्टिङ चाहिँ एकदम मन पर्यो हजुरलाई?
उहाँकै।
अनुपको। अनि अरूले त त्यहाँनिर लिँदै हुनुहुन्छ नि त, अटोग्राफ लिनुभयो हजुरले?
ल्याएन।
लिने वेटिङमा हो कि के हो? उहाँको मन पर्यो है।
हजुर।
आउट अफ 10मा कति दिनुहुन्छ?
10 out of 10।
10। त्यस्तो राम्रो छ। अबको श्रोता दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो मुभी चाहिँ एकदम राम्रो छ, हेर्नुपर्छ।
मेरो नाम चाहिँ सन्देश आचार्य।
अनि मुभी कस्तो लाग्यो आजको?
मुभी एकदम राम्रो छ।
के पार्ट राम्रो लाग्यो?
मुभीमा देखाइएको विषयवस्तु खास जार भनेर के रहेछ त, मान्छेलाई थाहा नै छैन जार भनेको के हो होइन। अब यस्तो जारको विषयमा बुझ्न पाइयो। त्यो बेलामा के हुन्थ्यो राणाकालीन समाज उसो के भन्छ त्यो सुशासन हुँदाखेरि कसरी गरिन्थ्यो भन्ने कुरालाई चाहिँ के भन्छ भन्दाखेरि प्रस्फुटन गरिएको छ, देखाइएको छ जार मुभीमा।
अनि कसको मुभी, कसको एक्टिङले चाहिँ हजुरको एकदमै मन छोयो?
होइन, यहाँ कसैले एक्टिङमा तुलनात्मक के भन्छ भन्दा ढङ्गले प्रस्तुत गर्ने मिल्दैन, सबै आफ्नो ठाउँमा चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन। यसमा कुनै पनि क्यारेक्टरलाई न नराम्रो देखाइएको छ न राम्रो देखाइएको छ, सबै आफ्नो ठाउँमा चाहिँ राम्रो हुनुहुन्छ, सबैले आफ्नो क्यारेक्टर निभाउनु भएको छ होइन। सबै आफ्नो समाजप्रति, समाजको कानुनप्रति, त्यसको दायरामा कुन नजरमा कसरी देखाइन्छ भन्ने कुरालाई चाहिँ एकदम राम्रोसित देखाइएको छ।
अब गीताञ्जलीजीको एक्टिङ कस्तो लाग्यो? उहाँको अभिनय, रोल, भूमिका कस्तो खालको रह्यो?
उहाँको क्यारेक्टर एकदम राम्रो छ। कुनै बेला ऊ होइन कि उहाँ त भिलेन क्यारेक्टर पनि हुनुहुन्छ कि होइन, कुनै बेला उहाँ के हुन्छ भन्दाखेरि मेन प्रोटागोनिस्टको रूपमा हुनुहुन्छ कि भनेर देखाउँदै गर्दाखेरि होइन उहाँ त ठिक हुनु रहेछ, उहाँले लिएको डिसिजनहरू चाहिँ एकदम बेस्ट रहेछ र एक्टिङ त भन्नै परेन। अब आउट अफ 10 म 9 दिन चाहन्छु।
आउट अफ 10? Thank you.
हस्।
हजुरको शुभ नाम?
मेरो नाम समरबल।
कस्तो लाग्यो त हजुरलाई मुभी?
एकदम यो मुभीबाट चाहिँ केही सिकाउनु खोजेको हो नि त, त्यो बुझ्नुपर्छ। यो फिल्म यस्तो राम्रो छ कि हिरो नै राम्रो छ भनेपछि अब फिल्म त राम्रो हुनै पर्यो नि। त्यसैले
भनेपछि हिरो राम्रो भएर मात्रै फिल्म राम्रो भएको त होइन,
होइन, तर फिल्मबाट केही सिकाउन खोजेको नि त, बुझाउन खोजेको छ नि त, केही सन्देश दिएको छ हो, त्यसले फिल्म राम्रो बनाउने हो क्या।
भनेपछि फिल्मले एउटा सन्देश दिएको छ।
एउटा सन्देश राम्रोसँग दिएको छ। त्यसैले हामीले कहिले पनि होइन त्यो अरूको कुरा सुनेर त्यो हुन्छ नि, त्यो हुनु हुँदैन कि। तर हिरो नि राम्रो छ एकदम। Love you, love you Anup Bikram sir.
Out of 10, out of 10, out of 10 कति दिनुहुन्छ?
हजुर 100 100 सिधै 100। दायाँ बायाँ कुरा केही पनि छैन।
स्केल ब्रोक गरिसक्यो क्या, एकदम बबाल।
कस्तो लाग्यो?
अहिलेसम्म मेरो लाइफमा मैले जति फिल्म हेरेको छु यो जतिको बबाल कुनै लागेको छैन अहिलेसम्म।
अटोग्राफको इनर्जी त होइन नि यो?
होइन, अटोग्राफ बिना पनि त्यस्तै थियो बबाल। सबसे दामी फिल्म अहिलेसम्मको मैले हेरेँ जतिको।
के कुराले चाहिँ एकदमै मन छोयो हजुरको?
मलाई अब त्यही अब के भन्नु, सबैले मन छोएको थियो त।
त्यो हाम्रो हिस्ट्रीको बारेमा रहेछ, अनि त्यही भएर त्यस्तो कुराहरूले हामीले के हुँदो रहेछ पहिला भनेर बुझ्न पायो नि त। अनि हामीलाई थाहा भयो पहिला 1800हरूमा त्यस्तोहरूमा के हुँदो रहेछ भनेर, त्यही भएर।
म एउटा मात्र कुरा भन्छु होइन, सामाजिक पढ्न अल्छी लाग्नेले यो फिल्म हेरेर हुन्छ।
सामाजिक पढ्न अल्छी लाग्नेले।
यस्तो अझै बन्नु पर्यो, यस्तो मुभी अझै बन्नु पर्यो।
त्यही भने यस्तो प्र्याक्टिकली पढाइ हुँदैछ भने त होइन, कसले चाहिँ पढ्न मन लाग्दैन।
आउट अफ 10 कति?
200
200 300 जति भने यस्तो मुभी अझै बन्नु पर्यो।
1000।
रेटै गर्नु मिल्दैन क्या, फिल्म यस्तो राम्रो छ।
अनकाउन्टेबल, अनलिमिटेड, बब्बाल।
पढ्न अल्छी लाग्नेले एकदम
इन्फिनिटी किन बन्यो भन्दाखेरि यो फिल्मको लागि बनायो इन्फिनिटी।
हजुरको शुभ नाम?
मेरो शुभ नाम अर्जुन सेडाई।
मुभी हेर्नको लागि आउनु भएको छ, कस्तो लाग्यो मुभी?
मुभी चाहिँ एकदमै राम्रो थियो, जे होस् पैसा वसुल थियो,
पैसा असुल थियो, अर्थपूर्ण थियो मुभी, व्यर्थको थिएन।
अर्थपूर्ण थियो, व्यर्थको थिएन। झन् हामी त फ्रीमा हेर्न पाएको, जिएलसी एजुकेसनल हबले ल्याएको, झनै खुसी।
ओ भनेपछि बाघदेखि डराउनु भयो कि भएन?
बाघदेखि म त डराइनँ, अब मैले रियलमा हेरेँ होइन, 3D पनि हेरेँ होइन, फिल्ममा थियो, तर बाघवाला सिन चाहिँ एकदमै राम्रो थियो।
र यो मुभीले दिन खोजेको सन्देश चाहिँ के रहेछ त?
अब भनौँ न नेपाली समाजमा पहिला चलिआएको जारी प्रथाहरू त्यस्तो थियो, अब त्यस्तो चाहिँ गर्नुहुन्न भनेर अहिलेको समाजहरूलाई सम्झाइरहेको छ, इतिहासको बारेमा झल्काइरहेको छ। नयाँ पुस्ताहरू अहिले अब युरोप कन्ट्रीहरूको इतिहास पढ्न जान्छन्, तर आफ्नै देशको इतिहास सोध्यो भने त आउँदैन उनीहरूलाई। त्यही भएर यो फिल्मले चाहिँ आफ्नो इतिहासलाई झल्काएको छ, जे होस् एकदम राम्रो फिल्म छ।
आउट अफ 10 कति दिनुहुन्छ?
मैले अघि नै भनिसकेँ, इन्फिनिटी बनेको भनेकै यही मुभीलाई हो।
भनेपछि अहिलेसम्म हेर्नुभएको मुभीमा सबैभन्दा राम्रो मुभी लाग्यो।
हजुर, अहिलेसम्म
ल ठिक छ। अनि अब आउने अब हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्ने दर्शकहरूलाई चाहिँ एकदम राम्रो मुभी छ, एकचोटि आफै भिजिट गरेर हेर्नु होला। हजुरलाई चाहिँ कस्तो लाग्यो मुभी?
मैले त हेरेकै छैन, हेर्नुपर्छ अब।
हेर्नु पऱ्यो नि त,
अब तपाईँले यति राम्रो रिकमेन्ड गरिसकेपछि त पक्कै म पनि हेर्न चाहन्छु होइन?
यहीँ छ फिल्म हल। अब पक्कै अब शनिबार अथवा छुट्टीको दिन जानै पर्छ।
हजुर, एकदमै यति राम्रो रिकमेन्ड पाएपछि होइन, त्यो अब एउटा हेर्ने त्यो उत्साह त जागेको नै छ। अब तपाईँले भनिसकेपछि म लगायत सम्पूर्ण अडियन्सहरूको लागि चाहिँ एउटा उत्साहको मुभी चाहिँ रहनेछ।
हजुर
भनेपछि अर्थपूर्ण थियो, राम्रो थियो।
हजुर,
ल ठिक छ, thank you.
Thank you.
हजुरको शुभ नाम?
सुम्निमा खापुङ।
अनि कस्तो लाग्यो हजुरलाई मुभी?
मलाई त एकदमै राम्रो लाग्यो, एकदम त्यो थिएटर आर्टवाला थियो नि त, अनि एकदम राम्रो लाग्यो। मेन त यहाँको भिएफएक्सहरू यस्तो राम्रो थियो है, एकदम क्लिन अनि रियलवाला के, अनि अति नै मन पऱ्यो मलाई।
के कुरा चाहिँ तपाईँलाई अति नै मन पर्यो?
मलाई सबै थोक मन पऱ्यो। अब एउटा मात्रै केही छैन क्या, एकदम राम्रो छ। एडदेखि लिएर होइन सबै रियल छ कि, त्यो केही बनावटै छैन। मलाई सबै नै मन पऱ्यो। अनि जार भनेको चाहिँ यस्तो हुँदो रहेछ र पहिला चाहिँ यस्तो हुन्थेछ भन्ने कुरा पनि थाहा पाएँ क्या आज।
आउट अफ 10 चाहिँ?
आउट अफ 10
हजुर,
फुल मार्क्स त नदिउँ होला है, किनभनेदेखि अलिकति त केही न केही त राख्नु पऱ्यो नि।
9.5।
9.5।
भनेपछि अब हेर्न आउने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
तपाईँहरूले यो मुभी हेर्न चाहिँ एकदमै आउनु। हामीले जार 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 भनेर सुनेको हो होइन। अझ मेन त मैले एक दुईजनाको त्यो पोस्ट देखाएको थिएँ क्या, अनि पोस्टमा चाहिँ जार ए घरमै छ नि जार भन्ने खालको थियो क्या। अब मेबी उहाँहरूले त्यो पानीको जार सम्झिनु भयो कि के जार सम्झिनु भयो I don't know होइन, तर कतिलाई चाहिँ यो जार भन्ने शब्द थाहा छैन कि। अनि त्यो कुरा चाहिँ के रहेछ भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले यो मुभी चाहिँ एकदम हेर्नै पर्छ भन्छु म।
मुभी हेरिसकेपछि चाहिँ जार के हो कस्तो हो सब कुरा थाहा हुन्छ।
अनि जारी गर्नु हुँदैन, जार चाहिँ गर्नु हुँदैन भनेर अनि थाहा पाउनुहुन्छ।
ठिक छ। अनि अब यो मुभी त हाम्रो झुमा लिम्बू होइन, एउटा लेडिज डाइरेक्टर भनौँ, उहाँले गर्नुभएको जुन डाइरेक्सन चाहिँ छ त्यसलाई लिएर चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर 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 हजुर। ए उहाँ त एकदम हाम्रो जस लिम्बू कम्युनिटीमै एकदम धेरै नाक, हाम्रो अहिले नाक जति चुच्चो भएको छ उहाँले गर्दा होला होइन सायद। अनि उहाँले यति राम्रो गरिराख्नु भएको थियो र अहिले आएर उहाँले फेरि अर्को पाइला चाल्नु भएको छ, त्यो पनि सुरुचोटि हो नि त उहाँको त, र सुरुमै उहाँले यस्तो बब्बाल गरिदिनु भएको छ है, एकदम खुसी लागेको छ। उहाँलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु, किनभने यस्तो यस्तो खालको क्रिएटिभिटीहरू चाहिँ ल्याएर आउनुभएको छ होइन। Thank you so much. र आउँदो दिनमा पनि उहाँको यस्तो क्रिएसनहरू आउँछ र योभन्दा अझ बब्बाल आउँछ भन्ने आशा राखेको छु।
हस्, thank you.
Thank you.
हजुरको शुभ नाम?
Saisa.
हजुरको?
Saisa.
कसरी दुईजनाकै नाम एउटै भयो?
थाहा छैन।
यही आएर भेट्या।
भनेपछि कलेज फ्रेन्ड हुनुहुन्छ हजुर?
ब्रिज कोर्स गर्दै, ब्रिज कोर्स फ्रेन्ड हजुर।
भनेपछि नामको चाहिँ मितिनी पर्नु।
हजुर, मितिनीलाई छ फिल्म पनि मितिनी।
ल मितिनी, दुईजना मितिनीहरूलाई कस्तो लाग्यो त मुभी?
फिल्म त राम्रो थियो,
हल्का केटीको हल्का स्टुपिडिटी धेरै भएको थियो, अरू त सब ठिकै थियो।
बरु फिल्मको एक्टिङ पनि राम्रो थियो अनि फिल्मको एस्थेटिक पनि राम्रो थियो।
हाम्रो मेन गरेर अब दुईजना आर्टिस्ट एकदमै इस्टाब्लिस भएको आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूको त अभिनयमा केही पनि हामीले दाग लगाउने ठाउँै छैन। तर गीताञ्जली हुनुहुन्छ जो फिमेल एक्टर, उहाँको एक्टिङ चाहिँ तपाईँहरू दुईजनालाई कस्तो लाग्यो?
एक्टिङ राम्रो थियो, त्यो राइटरले हल्का स्क्रिप्ट चाहिँ हल्का
होइन, एक्टिङ चाहिँ राम्रै थियो सबैको। म चाहिँ हस्बेन्डको साइडमा थिएँ।
हस्बेन्ड भन्नाले कुन हस्बेन्ड?
ए फर्स्ट मतलब ओरिजिनल, मतलब बे गरेको के, जोसित बे गरेको थियो त्योसँग चाहिँ त्यो जार नभएको के मतलब।
ए हजुर, भनेपछि उहाँ चाहिँ को हुनुहुन्थ्यो? त्यो चाहिँ मुभी हेरेर थाहा हुन्छ होइन?
त्यही त, अब किन फिल्म रिभिल गर्नु होइन।
आउट अफ 10?
आउट अफ 10 म 9 दिन्थेँ होला।
हजुरले?
8।
तपाईँ चाहिँ किन 8, उहाँले किन 9?
8 किनभने सबै कुरा राम्रो थियो, तर त्यो हल्का हल्का एन्डिङ जस्तै भएन कि
एन्डिङ कस्तो अलि एन्डिङ चाहिँ लास्टमा
किन छोड्यो
पार्ट 2 आउने हो कि?
पार्ट 2 आउँछ होला, अब के थाहा, आए राम्रो। अनि त्यही हो, अलि एन्डिङ अलि सेटिस्फाइङ भएन क्या पुरै फिल्मको हिसाबले, तर एक्टिङ सबै राम्रो थियो। हजुर, thank you.
यति ह्यान्डसम मान्छे हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम रोहाङ खापुङ।
मुभी कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। सुरु सुरुमा चाहिँ हल्का बुझिनँ पहिलाको कुरा भएर होला, तर बिस्तारै बिस्तारै चाहिँ एकदम इन्ट्रेस्टिङ, अनि पहिलाको जमानामा यस्तै हुन्थ्यो होला जस्तो लाग्न थाल्यो। अनि त्यसपछि झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भएर एकदम राम्रो लाग्यो, मस्ट वाच है। अनि त्यहाँको भिएफएक्सहरू, सिनेमेटिक एकदम राम्रो थियो। नेपालमा सायद थोरै नै होला यस्तो एडिट भएकोहरू मुभीहरू, एकदम राम्रो थियो, बेस्ट। धन्यवाद।
र आउट अफ कति दिनुहुन्छ यो मुभीलाई हजुरले?
सबै यताउता गरेर आउट अफ 10 म 9.5 दिन्छु। उहाँको त पहिल्यैदेखि म गानाहरू सुन्थेँ, एकदम राम्रो लाग्थ्यो। अरू सबै एकदम राम्रो लाग्यो मलाई। नेपालमा पनि यस्तो राम्रो राम्रो मुभीहरू बन्छ भनेर मलाई थाहा पनि थिएन, एकदम राम्रो लाग्यो।
आजदेखि भनेपछि नेपाली मुभीको फ्यान?
अबदेखि म जहिले नेपाली मुभी मात्रै हेर्न आउँछु।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो फिल्म बाबु?
एकदम दामी।
कस्तो लाग्यो बाबु फिल्म? राम्रो लाग्यो?
बाबा लाग्यो।
के मन पर्यो हजुरलाई? म्याम के मन पर्यो हजुरलाई स्पेसली?
राम्रो छ यो मुभी,
धेरै राम्रो छ मुभी।
राम्रो छ? कस्तो लाग्यो सर फिल्म?
राम्रो।
के मन पर्यो हजुरलाई?
मलाई चाहिँ यो ऐतिहासिक पृष्ठभूमिको जस्तो लाग्यो मलाई।
हो? Thank you. तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो थियो। हजुरहरूको पनि जीवनमा त्यस्तै जार आयो भने?
त्यस्तो त नहोला।
त्यस्तो होला कि नहोला?
नहुने चाहना छ।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी फिल्म, दामी।
हजुर पनि जार बन्ने हो? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? हजुरको जीवनमा त्यस्तै जार आयो भने के गर्ने? जार हजुरको जीवनमा पनि त्यसै गरी दुईजना आएर अब राम्री राम्री हुनुहुन्छ होइन, जारहरू धेरै आयो भने के गर्ने?
जसले माया गर्छ त्यसले।
कस्तो लाग्यो तपाईँहरूलाई?
झक्कास। अहिलेसम्म जति फिल्म हेरेको त्यो सबसे बवाले हो।
त सुन्नु न, तपाईँ जार बन्ने हो?
जार? अब खोइ
कस्तो लाग्यो बाबु? कस्तो लाग्यो तपाईँलाई? हो? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
हो? के मन पर्यो हजुरलाई?
फिल्म।
फिल्म मन पर्यो। ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रै थियो।
राम्रो लाग्यो?
राम्रो। फिल्म चाहिँ बवाल थियो, केटाले अगाडि नै काट्नु पर्ने, छोडेर नराम्रो गर्यो।
सुन्नु न, तपाईँहरू पनि जार बन्ने हो?
मलाई पुगिसक्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो थियो,
राम्रो छ?
एकदम राम्रो छ मुभी।
हो सर?
हजुर।
जीवनमा जार त बन्नुहुन्न नि?
त्यस्तो त होइन, तर एउटा काल्पनिक कथा, एउटा के अरे कुनै एउटा कथा बोकेको मुभी धेरै राम्रो लाग्यो, इन्जोय गर्यो। हामी त सपरिवार आएको थियौँ।
कस्तो लाग्यो सर यता?
साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो लाग्यो। कस्तो लाग्यो? यताबाट जानु न उताबाट। कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो राम्रो
हो? के मन पर्यो सर हजुरलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
म्याम कस्तो लाग्यो? ल हुटिङ चाहियो, हुटिङ। कस्तो लाग्यो तपाईँहरूलाई?
डन हो, डन हो, डनले दिनुहुन्छ।
हो सर, के तपाईँ पनि जार बन्ने हो?
म त त्यस्तो जार त बन्नु हुँदैन कि नानीहरूलाई, त्यस्तो जार त बन्नु भएन नि त, आफूले स्वेच्छाले उस गर्ने हो, जार त बन्न मिल्दैन होइन। तर फिल्म राम्रो छ। नेपाली सिनेमेटोग्राफीहरूलाई हेर्नुभयो भने नेपालको सौन्दर्य, आफ्नो नेचुरल ब्युटीलाई झल्काएको छ। पहिलाको समयमा के कस्तो हुन्थ्यो त होइन, जङ्गबहादुर राणाको कालीनमा लिएर त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि प्रस्फुटन गरिएको छ यो फिल्मबाट। राम्रो छ कथा, चलचित्र राम्रो छ, समय बितेको पत्तै भएन।
भएन?
हस्।
हजुरलाई थाहा थियो जार के हो खासमा भनेर फिल्म हेर्नुभन्दा अगाडि?
नै त्योभन्दा अगाडि त थाहा भएन, के भन्छ भन्दाखेरि नयाँ यो चलचित्रको माध्यमबाट पनि नयाँ कुरा सिक्न पाइँदो रहेछ, जारको मिनिङ बुझ्न चाहिँ पाइयो, यो चाहिँ एकदम खुसी लाग्यो।
हस्, thank you sir.
हस्, thank you.
हजुर, ओके। कस्तो लाग्यो तपाईँहरूलाई? हो? के कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ।
राम्रो छ? कस्तो लाग्यो म्याम?
सबैले
राम्रो छ। थाहा पाउनु भयो जार कस्तो हुँदो रहेछ? सर कस्तो लाग्यो?
दामी, गजब, राम्रो छ। म्युजिक एकदम दामी।
थाहा पाउनु भयो जार कस्तो हुँदो रहेछ?
मलाई पनि त्यस्तै गर्नु मन लाग्यो।
मन लाग्यो? तपाईँलाई नि मन लागेछ?
जार
को बनाउने तपाईँको जार?
को आउँछ अब मेरो बुढीलाई खोज्नु।
ओके, हजुरहरूलाई कस्तो लाग्यो?
दामी दामी।
राम्रो?
दिदीको राम्रो छ दिमाग।
हजुरहरू नि जार बन्ने हो र?
होइन, हामी त जार नबन्ने, मार्दो रहेछ, डर लाग्यो।
नबन्ने? ओके,
नाटक हुँदैछ, नाटक हेर्न आउनु होला। उर्फ दारा सिंह।
तपाईँ जार बन्ने? ए हो, जानु म्याम जानु। ओ यता पछाडिबाट जानु। के भनेपछि तपाईँहरू जार नबन्ने होइन त?
हामी त नबन्ने, हजुरले चाहिँ बनाउने कि नै? अहिलेसम्मको सबसे बबाल मुभी कुन हो? दिदी हजुरले चाहिँ बनाउने कि नै?
कहाँ जार बनाउँछ भाइ?
त्यहाँ केटीले त बनाएर
म दिन्छु नि रिभ्यू फिल्मको, म दिउँ रिभ्यू। ला भिडियो बनाउनु है।
आउनु। ओके, कस्तो लाग्यो हजुरलाई?
फिल्मै यहाँ छेउमा बस्छ नि, मलाई एक्लै बोल्न लाज लाग्छ। ओके, सो फिल्ममा मलाई सबभन्दा स्टुपिड क्यारेक्टर केटीको लाग्यो।
हजुर हजुर।
भाग्नु नै थियो भने पहिल्यै भाग्नु, त्यो बिचरालाई जार बनाइदियो, आफ्नो पनि सिन्दुर पोत्यो, सबै निकालिदियो, अनि त्यो बिचरा त्यसले खुकुरीले नै हानिदियो, अनि पछि त्यहीसित भाग्यो बिचरा। सबैभन्दा नराम्रो लाग्ने चाहिँ बुढा थियो बिचरा।
केटी झल्का पहिले भाग्नु पर्ने।
त्यसरी तपाईँले स्टोरी रिभिल गरिदिएपछि त अरू अडियन्सले कसरी हेर्नु? त्यसरी त भन्न पाइएन।
अनि रमाइलो लागेपछि हेर्न आउँछ नि त।
सरी
ल त्यसरी स्टोरी रिभिल गरेपछि त अनि अरूलाई
ए हो, सरी सरी।
मेरो तर्क चाहिँ यो, केटी सुरुमै भाग्नु पर्थ्यो,
कट गरिदिनु है, कट गरिदिनु, कट गरिदिनु।
अनि केटी सुरुमै भाग्नु पर्थ्यो, केटी सुरुमै भाग्नु
केटी सुरुमै भाग्नु पर्थ्यो क्या।
सुन्नु न, तपाईँको जीवनमा नि त्यस्तै गरी जार बन्यो भने के गर्नु
पर्थ्यो। भयो, म त्यो केटी जस्तो स्टुपिड छैन, म बिहे नै गर्दिनँ।
ऊ टेन क्लासको लागि लोयल छ,
त्यो बिचरा बुढा डिजर्भ्स बेटर।
ऊ जङ्गलबाट भाग्दैन, ऊ प्लेनबाट भाग्छ डाइरेक्ट। अब अर्को पालि।
प्लेन आउँछ, बसबाट भाग्छ नि।
भएन यस्तो।